सन्तानहरू भट्टाभट माथि आउनु है।
अनि त
आउनु आउनु उ गर्नु है, म रिक्वेस्ट गर्नु, म तान्छु।
भेडा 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 सन्तानहरू, भेडा सन्तानहरू सबै माथि आउनु।
यो भेडाको बुद्धि हुँदैन है।
हामी त भेडाको ग्याङ हो नि त,
अनि त
एकहोरो भेडा जस्तै लागि परेको ग्याङ हो के हामी भेडै हो साँच्चीकै।
अँ,
भेडा भेडा भन्थे, मलाई त खुसी लाग्छ साँच्ची नै हामी भेडै हो, भेडा हुनुमा गर्व छ।
एकदम एकदम
माथि आउनु चित्त।
हामीलाई त्यसमा दुःख मनाउ केही छैन दिजु।
माथि आऊ कि कहाँ जानु झरेको भनेको हाँस्दै झर्छ।
हामीलाई त
आऊ माथि।
मलाई चाहिँ नि केही दुःख मनाउ छैन, हजुरलाई पनि छैन भन्ने थाहा छ। यो मेरो ब्रोड खोल्नेलाई पनि दुःख मनाउ
मलाई त एकदम खुसी लाग्छ।
सबैजना झरेको।
छैन, आउनेलाई पनि दुःख मनाउ छैन। भेडा भने
खुसी लाग्छ। भेडा चाहिँ साँच्चीकै जानेरै भनेको रहेछ के।
सुनि दिदी नमस्ते। एसिया सिस नमस्ते।
कसले भन्यो दिदी भेडा?
आउनु।
सुनि ढकाल दिदी नमस्ते।
यो
नमस्ते नमस्ते।
चित्तन सुरेश
एसिया सिस नमस्ते।
कमेन्टमा आएको थियो र।
होइन होइन, यहाँ मैले भने नि हाम्रा सन्तानले 3 करोड लिएर जान्छन् रे जाँदाखेरि भनेर आएको थियो, त्यही मात्र हो हेरे, अरू केही। अब आफूलाई इङ्ग्लिस आउँदैन बाबु, नेपाली मात्रै कमेन्ट गरेर यसो हल्का फुल्का पढिन्छ, त्यही पनि
म त जाँदा 3 करोड पैसा लिएर जाम भनेको यो सर दिदीले के
के छ तपाईहरुको खबर? सुमी दिदी के छ खबर?
बहुत बढिया, झक्कास बब्बर।
झक्कास छ? अनि तपाईको त बिरामी निको भयो अरे भन्ने सुन्ने आइरहेको थियो त।
म त बिमारी नै निको भएछु, अब त एक थाल भात पो रुच्न थाल्यो।
आमा बिमारी निको भएर हाम्रो दिदी आज फेरि झन्डै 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 बिरामी पर्नु भएको थियो होइन दिजु?
होइन?
आज फेरि धन्नै बिमारी भएको, यहाँ बिजुलीको पोलमा आगो
कहिले?
3 डोको भाइछु म, सरी सरी, दिदीले 3 करोड भन्नुभएको।
लागेर दिनभरि,
ए हो र?
बिजुलीको पोलमा आगो लागेर दिनभरि टिकटक हेर्न नपाएर धन्नै बिमारी भएको।
ए
झन्डै बिमार दोहोऱ्याएको थियो होइन दिजु?
अहिले भर्खरै हेर्नु न, भर्खरै आयो, अब निको भइहाल्छ, केही छैन।
गाह्रो छ हौ, गाह्रो। बिरामीहरू पनि गाह्रो। पुरा एकजनाले फलाक्दै थियो यहाँ दिदी बहिनीहरू कति बिरामी परेर त्यसो गर्ने हो खै के के जाति भन्ने पुरा आइरहेको थियो। कति यहाँनिर के अरे बिरामी परे, कति के भए भन्ने कुरा गर्दै थियो र नि। अनि फेरि सुमी दिदी निको हुनुभएछ अनि त्यो भन्ने कुरा नि आउँदै थियो।
मेरा सन्तानले 3 करोड लिएर जाने रे,
हो र? होइन, कसले भनेको? म त हाँसी मजाक भनेको, म त हँसाउनलाई पो भनेको त।
अब त्यसो भन्दै थियो त पुरा। ए अब फेरि त्यस्तै होस् त कति जेलको लागि अझै पनि फेरि त्यस्तो भयो भने भन्ने कुराहरू पुरा निस्किँदै थियो है।
म त आफ्नै रोगले बिमारी हुन्छु नि त, किनभने मलाई त अल्सर छ, नसाको रोग छ।
अन्त हो त, अन्त हजुर यसरी हाँसी मजाक, ए सुन्नुहोस् न अन्त
अहिले पनि मलाई थेरापी गइरहन्छु, बिहान घरमा गर्छु, बेलुका त्यहाँ जान्छु। अहिले पनि थेरापी अब बाँचुन्जेल गरिरहनु पर्छ। मलाई त आफ्नै रोग छ है बहिनी, त्यो चाहिँ मैले त्यत्तिकै
त्यही त अब
अर्काले दिएको होइन, आफ्नै शरीरको होइन दिजु?
हो अन्त हो त्यस्तो हो होइन।
मेरो आफ्नै शरीरको रोग छ।
अनि अब
किनभने नि कहिलेकाहीँ त्यो चाहिँ अब खुसीले कमेडी पनि गरेको हो, एक थाल भात रुच्यो भने चाहिँ कमेडी हो
अन्त
ए गर्नुपर्छ दिजु,
के
अन्त खुसी त्यो कुरा पनि आइरहेको थियो।
गर्नुपर्छ। इन्जोय भन्ने के लाइफमा यही हो, अरू केही छैन।
एक थाल भात खानेमा दुई थाल खाए होइन, एक थाल खानेमा दुई थाल खाए, बिरामी परे, कति बिरामी परेर ऊ भए निको भए भन्ने कुराहरू आउँदै थियो। त्यो मजाकको कुरामा गरेको कुराहरूलाई पनि अब सिरियस रूपमा लिन्छ नि त
50 एमजीको
होइन।
लिनेले।
औषध खानेले 25 एमजी खानु भन्दा त त्योभन्दा धेरै राम्रो केही हुँदैन हाम्रो लागि त।
अनि
जसले जेसुकै भन्दा छोडिदेऊ।
अब यस्तो हो के सिस्टर, अब धेरै माया गर्ने मान्छे, अब धेरै माया गर्ने मान्छे अलिकति निराश हुनु त्यो अलिकति आफ्नो ठाउँमा छ, मायाले हो सबै होइन।
हजुर
अब त्यो दुख बिमारी भनेको म त एक प्रकारले अलि रोगी रोगी नै छु के, त्यही भएर म कन्टिन्यू लाइभ पनि हेर्न सक्दिनँ, युट्युबमा हेर्छु म बिहान उठेर।
हो त, हजुर पनि रोगी, म पनि रोगी नै छु दिजु।
हजुर हजुर होइन, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ दिदी। तर होइन कतिले चाहिँ क्या त्यो अब मजाकमा भनेको कुरालाई पनि सिरियस लिएर अनि अलिकति भाइ बहिनीमा तलमाथि भयो भने
नमस्ते ढोगिया।
चित्तन सुरेशलाई मैले यही ब्रोडमा ठोकिदिएँ।
अनि होइन अनि यस्तो गरे उस्तो गरे भनेर भन्न थाल्छन् भन्ने कुरा मात्रै हो। त्यस्तो कुरा आइरहेको थियो क्या।
ए भन्न ए भन्न
ऊ
निस्किहाल्नु।
दिनु न, त्यो भन्नेले नि बहिनी, भन्नेले नि बहिनी कहिले राम्रो भनेन के,
हाम्रो कल्पना राई आउनुभयो। नमस्ते।
नमस्ते सबैजनालाई।
त्यही भएर केही फरक पर्दैन।
के छ बहिनी हालखबर?
नमस्ते कमलासी,
बहिनी भन्नु कि दिदी भन्नु?
गीता दिदीलाई, गीता दिदी,
बहिनी नै भन्दै मैले।
नमस्ते।
गीता दिदीलाई तान्नु त हो।
एकदम ठिक छ।
ठिक छ, बिन्दास चिलमा हो।
गीता दिदीलाई तान्नु।
चिलमा हो,
म त चिलमा, मेरो सन्तान पनि चिलमै होलान्।
अर्चना सिस माथि आउनु,
चिलमा हो है, चिलमा।
ल ल तपाईँहरू बोल्नु ल, म चाहिँ गएँ अब। तर
अहिले
अर्चना सिस माथि
कमेन्ट आयो भने
आउँदै जाँदै गर्ने होइन
आउनु।
म्युट हान्नु है,
है चितन सुरेश।
ओके ओके, कहाँ जानु
नमस्कार सबैलाई नमस्कार।
नराम्रो कमेन्ट आयो भने चाहिँ म्युट हान्नु।
हतार भई, कहाँ
मैले दुईचोटि
केही नयाँ खबर
जानु हतार भइरहेको
रिक्वेस्ट गरिसकेँ।
ल्याएको छ भने सुनाइहाल्नु क्यारे।
होला।
नयाँ केही छ? गइसक्यो म्युटमा।
भोलि कसकोबाट आउने रहेछ लाइभ?
आइस आइससिस अनि जाने पर्नुभयो कि होइन तपाईँ भोलि?
हजुर
तपाईँ जाने पर्नुभयो कि होइन भोलि?
जान्छु नि।
ए जानुस् है जानुस्, प्रत्यक्ष भेट्नु पाइन्छ।
क्रुजले मासु पुलाउको रेडी हुँदैछ भन्नुभएको छ। हुन्छ हुन्छ, बिस्तारै हुन्छ, गर्दैछु।
ए हेत्तेरिका, मासु पुलाउ त गीता दिदी नमस्ते, मासु पुलाउ त खाइरहेकै छौँ नि हौ।
होइन, इम्पोर्टेन्ट रेडी हुँदैछ के, मैले गर्दैछु यहाँ।
मैले चाहिँ नि गीता मासु पुलाउ छोडिदिएर
मासु पुलाउ खानलाई कुन ठुलो कुरा हो र?
पिज्जा र मोमो है, मलाई अरू केही चाहिँदैन।
अघि भाइले लाइभमा भन्दै हुनुहुन्थ्यो त, कसले खसी काट्नु भयो अरे, कसले के के काटेर खानु भयो अरे भन्ने सुन्नुमा आउँदै थियो भन्दै हुनुहुन्थ्यो त लाइभमा।
हो र?
मैले त
आज त मैले खसीकै मासु खाएको है।
बिहान लाइभमा त्यसो भन्दै हुनुहुन्थ्यो त।
कति मिठो
मैले हेर्दै पाइनँ नि, एकछिन
खसीकै मासु खाएको।
झुट बोले सुन्नु भएन?
मात्र हेरेँ। उसको गेम थियो नि, कोसँग भने
अँ राजगुरुङ।
राजगुरुङको गेममा मात्रै दुईटा ऊ फाले अनि फुल फाले, अनि मेरो घर ऊ भ्याइहाल्यो के समय।
हजुर, धेरै बेर बस्नुभयो त।
राजगुरुङसँग कति मिठो झुट बोलेर कस्तो गर्यो
उल्लु बनाएको।
मान्छेलाई।
ल ल एकजनालाई तान्नु है माथि, म झर्छु।
के झुट्ने?
अर्चना सिस आउनुभयो, नमस्ते अर्चना सिस।
अनि कति सही कुरा गर्नु त, कहिलेकाहीँ त झुट पनि बोल्नु पर्ने रहेछ, खै के भन्दै हुनुहुन्छ त होइन?
किन झर्ने हो? बस तिमी।
म त बाहिर जानु लाग्यो हो
अब
नझर।
अब।
ल ल
कहाँ जानु
यो मोड
सुभायात्रा निस्किहाल्ने,
लाग्यो
एकजनालाई दिनु ल यहाँ।
कति बाहिर जाने भन्नु।
जाने कि जाने भनेर त्यहाँ के अल्मलिरहेको।
चितन सुरेश?
यो मलाई माथि नतान्नु ल, ल मोड दिनु। तपाईँको यहाँ ब्याड कमेन्ट आइरहेको थियो, मैले म्युट हान्दै थिएँ, अब म जान्छु कि बाहिर।
ल यो ब्याड कमेन्ट चाहिँ कसैले नगर्नु होला हामीलाई।
तिमी बस न यहाँ, अनि त्यही भएर त भनेको नि।
कहाँ बस्ने हो, म बाहिर जानु लाग्यो हो।
काम छ अरे के दिदी, काम छ अरे।
ल बाबु ल, टेक
छोरी मान्छे हामी
म
केयर,
दिदीबहिनी भेट भएको ठाउँमा नि किन आएर
राखिदिन्छु उसो भए।
राम्रो इन्जोय गरेर आउनु।
ब्याड कमाइ गर्नु पर्यो?
मोड मोड दिनु, मोड मोड।
तिनीहरूको कामै त्यति हो त, ब्याड कमेन्ट त गरिहाल्छ, उनीहरूको कामै त्यति हो। अब
उयो कुरुजीलाई दिए नि भएन भयो।
तिनीहरूको पर्पलो बारी फाडिदियो चाहिँ दिदीबहिनी दिदीबहिनी गफ गर्दा नि आएर
मेरी भाउजू भनेको एलिया हो, अरू कोही हो पनि होइन रे।
उयो
ल सुन्नु है, नेपाली त हल्का फुल्का आउँछ मलाई, इङ्ग्लिस चाहिँ आउँदैन है।
मेरी भाउजू भनेको एलिया हो, अरू कोही पनि होइन।
कसलाई मलाई?
मलाई
को त ठिक हो, हामीले पनि त्यही भनेको हो नि। अब भएसम्म, अब कहाँसम्म के हुन्छ भन्ने कुरा त कसलाई थाहा छ त, भएदेखि त राम्रो
ए हुन्छ के हुन्छ हुन्छ नआत्तिनु त।
उनीहरूको लाइफ उनीहरूले जिउने हो, हाम्रो लाइफ हामीले जिउने होइन बालो, हो कि होइन?
हो त नि। अनि होइन, हो त नि। अनि आफ्नो खाने हो, त्यही त, आफ्नो खाने हो, आफ्नो लाउने हो, अरूले जे भन्यो त्यही मान्ने पर्छ भन्ने छ र होइन?
अनि पुरा चिलमा बस्ने हो हामी त। छैन छैन, एकदम छैन।
आफ्नो खुसीको लागि आफूले जिउने हो। आइ के कराएको
आफूलाई जसरी खुसी मिल्छ, जसरी आनन्द आउँछ त्यसमा जिउने हो क्या। उनीहरूले पनि त्यही तरिकाले जिउने हो।
हो त नि। अनि जिउने उनीहरूले पनि त्यही तरिकाले जिउँदा भइगयो होइन? अरूलाई ब्याड कमेन्ट गरेर, अरूलाई नराम्रो भनेर हुन्छ नै के र?
एकदम, किन नहुने? म त त्यस्तोमा सहमत छैन। हेर, जसले जेसुकै भन्नुहोस्, म जेमा खुसी हुन्छु त्यसमै जाने हो।
अनि अरू आज लाइफमा अरू कुरा के के भयो? अरू के के
हजुर।
हजुर हजुर।
भयो? म त त्यति गेम मात्रै हेरेँ।
ए अनि बिहा हुन आँटेको छ अरे त होइन सुरेश भाइ, कहिले बिहे गर्ने भन्यो राज गुरुङले। अनि मेरो त कहाँ अनि मेरो मागेको केटी त त्यो के अरे एक्सिडेन्ट भयो भनेर उल्लु उल्लु बनाइदिएर।
ए माघी बिहान फाप्दैन रहेछ भन्ने कुरो आयो होइन बालो?
अनि मलाई त खै के अरे पनौती भन्यो कि के भन्यो भने अनि ऊ चाहिँ साँच्ची नै हो भनेर अब त्यस्तो हुन्छ कहिले काहीँ खै के भन्दै भन्यो, उसलाई त सत्य नै भनिदियो क्या, सत्य नै हो भनेर भनिदियो। उसले पनि अब अरू कुराहरू थाहा पाएको थिएन क्या हो कि को नि त, उसले पनि बुझ पचाएर त्यो अरू कुरा ननिकालेको हो कि, अनि उसले पनि हो नै भन्ने, हो नै भने जस्तो के ऊ पनि साँच्चै नै हो नै भयो क्या।
हुन सक्छ।
किन थाहा नपाउनु, पहिला ओइरो खदो खेदो खनेर बसेको मान्छे हो र राजगुरु।
अहिले यस्तो हो, अहिले लाइभमा आएको भन्ने कुरा थाहा छैन होला नि त, त्यस्तो पनि हुनसक्छ नि त।
सबैले सबै कुरा बुझ्या हुँदैन नि होइन बालु?
त्यो अब पनि हुन्छ, उनीहरू आफ्नै उसमा हुन्छ नि त, अब उनीहरूलाई आफ्नै ट्याप ट्याप र के भन्नेमै ठिक हुन्छ। अनि ए रिस उठ्ने बिचबिचमा त के बोलेर
को
त्यो त त्यो म त त्यो राजगुरुङ गरेको त मन पर्दैन, त्यो भाइसँग खेलेको भएर मात्रै, अरूतिर त म काहीँ पनि त्यसको त त्यो बोल्दा बोल्दै के बोल्छ क्या त्यसले, बेसी बोलिहाल्छ।
त्यो म्युट गरिदिइहाल्छ झन् भाइले, यसो खोल्छ हेत तेरिका त यस्तो बोलिरहेछ भन्छ, म्युट गरिदिन्छ झन्।
त्यही त नि, होइन चाहिने बोल्नु नि है, मान्छे त्यस्तैबाट नै अघि अघि आउँछ र हो कि,
तर ए बालु सबै त्यस्तै बोलेर फेमस भएको छन् अनि।
त्यही त हो, त्यही भएर होला के।
अर्चना सिसलाई तान्नु अरे के?
हजुर।
ए कसले तान्ने नि हो, तान्नु त मोड खै मोड गीता दिदीको, ए के अरे गायत्री दिदीको मोड खै।
अरूले त
छैन, चितवन भाइ गयो।
फेरि त्यस्तै बोले नि राम्रो हुन्छ हौ। हाम्रो भाइ बहिनीले बोल्यो भने पो के अरे हङ्गामा
हुन्छ हो हुन्छ।
त्यो त यस्तो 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 अब हङ्गामा भन्ने कुरा चाहिँ त्यस्तै हो, तर हाम्रो राम्रो राम्रो मुखले नराम्रो बोल्नु पनि हाम्रो चाहिँ सुहाउँदैन होइन।
मचिन्छ त, अरूले त नाङ्गो नाच्नु नि हुन्छ।
स्वभाव त्यो हुँदैन।
हाम्रो त यस्तो हो नि त, एउटासँग बसेर फोटो खिचे पनि नाङ्गो नाच नचाइदिन्छ, अरूले त नाङ्गो नाच नाचेर भिख मागे पनि ठिक हुन्छ नि त फेरि।
त्यो तर तर हजुर,
गायत्री सिस, गायत्री सिस, उसलाई मलाई माथि तान्नु ल, अनिलाई मोड दिनु त।
तर एउटा कुरा चाहिँ के सिकेछ भने उसले पनि रोडमा आएर मनपरी गाली गरेर होइन, मनपरी उ गरेर बोल्दा चाहिँ नराम्रो हुँदो रहेछ भन्ने कुरा उसले पनि पाठ चाहिँ सिकेछ है। यसो भन्दै थियो, त्यसो बोलेर बोल्नु नहुने रहेछ। मेरो एउटा केटीसँग लभ पर्दै थियो,
ल
मेरो बाबु आयो बाबु।
उसलाई सुनाइदिएछ र मेरो के अरे उनै छुटो भन्दै थियो कि।
मेरो नेट स्लो भएको के भएको?
चित्तन सुरेशलाई चित्त नबुझेर आइसक्यो है यहाँ।
के भनेको तिमीले अहिले के खाएको अनि कति खानु परेको? खै भुँडी चाहिँ कत्रो छ,
गौरी दिदी, गौरी दिदी,
पेट चाहिँ कत्रो
मलाई माथि नतान्नुलाई मोड दिनु त, अनि म लाग्छु।
ल बाबु ल, उसलाई म दिएपछि अनि बाबु जानु होला नि।
मोड दिनु।
ल बाबु
खै त म भेट्दै भेटिनँ के, त्यही भएर हो।
चमेराले पनि कति खानु सकेको
फ्रेन्ड छ
रिक्वेस्ट
यसो हेर्नु त,
तपाईँसँग?
गर्नु भन ल,
ऊ फ्रेन्ड हुनपर्छ, फ्रेन्ड।
छैन होला।
फ्रेन्ड बनाउनु अनि मोड दिनु।
गरेर भए पनि दिइहाल्नु उसलाई।
मैले फलो गरे जस्तो लाग्थ्यो के अरे कुनै।
न।
ब्याड कमेन्ट नगर्नु ल है कसैलाई।
माथि त रिक्वेस्ट गर्नु नि भाइ,
हुन सक्छ
फ्रेन्ड छ, मलाई माथि नतान्नु ल।
माथि आउनु त दिन्छु म मोड।
मायाले
दिपेश शर्मा 8888 हान्नु त, दिपेश शर्मा, अनि सर्च गर्नु, ठ्याक्क नाम आउँछ।
ए मलाई माथि नतान्नु ल, अनि दुईजना छ,
नै नै वहीँ हो क्या,
है एकजना मात्र हो।
एउटा सिस पनि हुन्छ है।
उही हो, उही हो।
अनि मेरो बाबु बाहिर जान्ला भने अनि जान्छ, उसलाई छोडिदिएर। ल आउनुभयो।
मेरो माया कहाँ थियो बेचुन्जेल।
ल चित्तन बाबु राम्रो घुमेर आउनु होला। बेलुका कति बेला बुढो खोल्ने बाबु?
मैले त अरूको खोल्ला भनेर सोचेको हो।
धेरै नघुम्नु है, नखाने चिज नखानु होला, नजाने ठाउँमा नजानु होला, राम्रोसँग घुमेर आउनु होला।
नै नै खानै आयो,
खाने चिज खानु, नखाने नखानु होइन त।
खाए पनि आज खाने
आफूलाई हेल्थलाई सुट गर्ने चिज नखा, त्यो बिगार्ने चिज नखानु होला।
कुरा बुझ्नुभयो?
त्यही हो मेरा सन्तान।
आज त किसको खाने हो त?
ल
ए
कसको खाना जाने हो अब?
खान जान लाग्यो
ए
कोही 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 बौलाउँदै थिए उहाँ, के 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 भएर सुनेन, दिउँसो हेरेन।
त्यस्तो बौलाउने पनि थियो आज फेरि।
ए म आज
अँ ऊ
मा, त्यस्तो ठाउँ ठाउँमा भइहाल्छ नि बालु, त्यस्तो ठाउँ ठाउँमा हुन्छ भने।
होसलाई फेरि आउँदै आउँदैछ।
छ मसँग कहाँबाट ल्याएको?
ए गायत्री सिस सिक्नु त, सिकाइदिनु न पहिला।
कसरी कसरी? अब आजै लिएँ त मैले ठ्याक्कै टनेलकै हो।
के भन्नुभएको राधिका दिदीले हान्ने भयो नि अब कलकले।
कसले ल्यायो?
भने अरे
ऊ यो मलाई माथि नतान्नु लगाएको प्रोफाइलमा त्यहाँ कमेन्ट गरेछ, त्यहाँ थिचिरहनु, मोडको अप्सन पुरै राइट गरेर दिनु क्या।
सिकाएर जानु ल बाबु गौरी सिसलाई।
यो यहाँ यो उसमा थिच्ने होइन त?
प्रोफाइलमा। त्यसपछि मोडको मोड मोड अप्सन दिएन।
मोडको अप्सन आउनु फेरि सिक्नुपर्छ भाइ। अस्तिको मलाई दिमाग खराब। यहाँ नानीलाई भन्न आएको मात्रै त्यसले गरिदिन्छ, भन्न त गरिदिन्छ।
त्यहाँ कसम यार, तपाईँलाई दिनदिनै क्लास दिनुपर्छ।
अनि दिनु पर्दैन त। यो बुढेसकालको दिमाग त ठ्याक्कै टिपिहाल्दैन नि त नि, बच्चाको दिमाग भए टिपिहाल्छ।
नाम पहिला नाम सर्च गर्नु गर्नु पऱ्यो अनि
ए अस्ति जसरी गर्ने।
नाम।
माथि आएर बोल न क्रुजी। क्रुज क्रुज एउटा क्रुज भन्ने पनि थियो कि दुईटा थियो नि क्रुज भन्ने? क्रुज भन्ने अर्को पनि थियो है।
क्रुज त कि बिजी हुन्छ कि केही न केही हुन्छ। उसको माग पुरा भएपछि बोल्छु भन्दै थियो अस्ति नै।
ए
ए साथी, अहिले के के कहाँ गयो? के के देखिँदैन नि?
देखिन्छ छ।
देखिन्छ।
आज हिजो कसको बोर्डमा भने उसको मिनासिसको बोर्डमा आइरहेको थियो।
के के बेला बेलामा आइरहेको छ।
मैले देखेको छुइनँ नि त। पहिला त दुईजनाको मोड थियो ऊ।
कुलेम गुल्छु न बतास मरक।
देखिन्छ के के छ के के कहीँ गएको छैन।
जति हामी राम्रा मान्छे, राम्रो बोल्ने मान्छे जति छौँ, नराम्रो बोल्ने एका दुई छन् के।
नराम्रो बोल्नेलाई बोल्न दिनुहोस् न त, बोल्न दिनुहोस्, उनीहरूको चुलो पाक्छ त्यसरी नै। के गर्ने
पापड।
गरिरहोस् निर्माया गान्धी पुलमाथि।
भयो कि भएन? कमेन्ट गर त भाइ एकताल।
अर्चना सिस किन तल झरिहाल्नु भएको? माथि आए फेरि गइहाल्नु।
बिजी हुनुहुन्छ होला नि बिचरा, बिजी हुनुभयो होला।
मोहब्बत हो गई हो तुमसे।
म त कमला सिस कहाँ जानुभएछ र भनेर अस्ति कति सम्झिराखेको थिएँ।
म गाउँ गएको थिएँ नि त। मैले चितवन सुरेश भाइकै ब्रोडमा भनेको त म गाउँ जाँदैछु है एक हप्तालाई भनेर गएको हो। एक हप्तालाई भनेर गएको, 15 दिन बस्यो नि गाउँमा।
भन्नुभएको उहाँले गोइङ मी भन्नुभयो, गोइङ मी भन्नुभएको र यो अनि गोइङ मी गोइङ मी अनि
जोइन मी भन्नु हो कि गोइङ मी भन्नु हो? म त त्यो कुरो बुझिनँ कि।
म त जान लागेको हो भन भनेर भनेको गोइङ मी।
म नि त्यही बुझेँ नि।
कसले झार्यो मलाई? कसले झार्यो?
फुत्ता फुत्ता झरेको झरिरहेको छ कि अर्चना सिस्टर? त्यही त दुईपल्ट तिनपल्ट भइसक्यो झरेको।
किन कसरी झरेँ म?
त्यही त।
होइन होइन, नेटको प्रब्लमले पनि झरिन्छ के।
नेटको कारणले हो कि?
त्यस्तै हुन्छ कि।
झर्छ
म त अचानक मुनि आएँ, म पनि कसरी मुनि आएँ म?
भयो कि भएन भाइ?
अर्चना सिस नमस्ते।
नमस्ते।
चाइनाको हो नि त टिकटक।
चाइनाले।
अर्चना सिस।
नमस्ते नमस्ते।
कल गर्नुभएको थियो? मेरो त आज दिनभरि नेटै थिएन।
भयो दिदी।
भएछ ल, मलाई माथि जानु ल, भयो भयो भने।
ल म झरेँ ल, अब भएर म गएँ।
हस्, राम्रोसँग घुमेर आउनुहोस्, छिटो आउनु, नभुल्नु।
नाइ नाइ, म कहीँ जान लागेको होइन।
आज के डे? आज के डे? कुन डे अरे? आज के डे अरे?
किस डे।
किस डे हो दिदी।
ए
आज कसले किस दिन्छ अरे?
त्यही भएर क्या हो?
के हो के हो?
आज हाम्रो चितवन भाइ किस खोज्न जान लागेको के।
हाम्रो छैनन् कोही पनि, कसलाई किस दिने?
बेला हो नि त बेला।
कोही कोही छन् होला नि अहिले बजारतिर, त्यही भएर जानु लागेको।
हामी त यही टिकटकमा किस दिने भन्ने त्यही हो।
बेलुकी?
आजको लाइभबाट धेरै कुरा बुझ्न सकिन्छ भन्नुभयो, तर मैले हेर्न पाइनँ।
मैले पनि हेर्नु पाइनँ हौ, म त एकछिन गिफ्ट सिफ्ट हाने अरे बाहिर घिनिहालेँ,
बहुत राम्रो कुरो, बहुत राम्रो भयो।
आज राम्रो गफ गर्यो।
अँ, मैले एउटा गेम
आउँदाखेरि थोरै रहेछ।
लास्टमा उही नै हो के?
हेरेँ,
के भन भाइले।
सुन्नुभयो त गीता बहिनी?
हजुर।
लास्टमा उही हो के? लास्टमा जो जो चाह त्यही हो लास्टमा, भाइको हिसाबले है।
जो छ त्यही ठिक छ अरे। के को जो छ त्यही ठिक छ।
जो छ त्यो अरूले मन नपराए के गर्ने हो?
जो चाहेको छ त्यही मेरो हो भन्ने कुरो आयो।
मलाई मन पराउनेले पराइसक्यो भन्ने कुरा आयो।
नर्जनजी,
अँ त त्यही त।
मलाई मन पराउनेले
यो कुरा चाहिँ राम्रो लाग्यो
मनिषलाई
भनिसक्यो।
सुन्नुलाई।
रोरालाई भने जस्तो भयो कि क्या?
हो र। ल ल ल ल।
हजुर।
कमामा गएँ नि, त्यसको युएसए को बुढी त कमामा गए नि, डिप्रेसनमा गयो अरे। अब तिनीहरू भनिदियो यस्तो यस्तो, म अब छोडिदिएँ अरे। मजा आयो लेकिन बिहान सुन्दै कुरा।
तिनीहरूको दुईजना कुरा सुन्यो भने त बच्चाको जस्तै है, बच्चाले जस्तै भनेको क्या भाइले त।
आमामा।
अनि अस्ति एलियाले के भन्दै थियो, तेरो मङ्गेतर खै त भन्दै थियो।
एकजनाले एकजना
अनि प्लेन
क्र्यास।
दुर्घटना भएर मऱ्यो पनि भन्दैछ भाइले अस्ति त।
प्लेन क्रस करके।
प्लेन क्र्यासमा गइसक्यो भने।
प्लेन क्र्यास भएर मऱ्यो भन्दैछ त। के के भन्छ भन्छ यिनीहरूले, हामीलाई पागल बनाउँछ है।
सुन्नु न, के भन्दै थियो, कसले मेसेज लेख्यो नि मुनि, तैँले त मुर्दा हेर्नु भन्दा कसले हेर्नु भन्यो, नआउनु नि हेर्नु अरे। आया आया, मजा आयो यार एकदम। आलियालाई त एकदम ऊ देखाइदियो, एकदम धमाका गरिहाल्यो नि अरे, कति खुसी भयो बिचरा।
अनि मस्त, अनि ए हामी चाहिँ दुनियाँभरको टेन्सन लिने दुनियाँ गर्ने दुईजना मस्त रहेछ त। अनि
अँ सुत्दाखेरि गाना सुनाउँदै गर्दै रहेछ, दुईजना च्याटिङ गर्दै रहेछ।
मस्त रहेछ। हामी चाहिँ यहाँनिर नाना थरी सोच्दै बस्ने।
त म त
अनि तिमीले त्यो म्युजिकमा गाना नगाएको कति भयो, आज म्युजिकमा गाना सुनाऊ भने त्यसमा त्यो सुनाएको त्यति बिना त्यो भएन भने कति उनीहरूको रहेछ, हामी मात्रै पागल क्या।
किन आउनु तपाईँ त पहिल्यै भनेकै थिएँ, मसित भनेकै
यता सुन्नु न,
भाइले त यो कुरा त यस्तो हो क्या बहिनी,
थिएँ के नगर्नु नगर्नु खै।
हजुर।
अब भाइले त पहिल्यै भनेको हो नि त, हाम्रो राम्रो छ भित्र बाहिर यस्तो नगरिदिनु भन्दा अब कोही नमानेर उ गरेपछि अहिले के गरोस् त अनि?
अँ
होइन, त्यो त
मेरो कुरा सुन्नु न,
अँ त्यही त।
बुझेको।
मेरो कुरा सुन्नु न।
अनि अहिले त्यस्तो भनिसकेपछि त झन् हामी सर्चमा पऱ्यो।
हजुर हजुर,
म त एउटा कुरा के भन्ने नि दिजु।
के अरे त्यो ऊ हुँदाको दिन के अबदेखि यो बोट फाल्दाको दिन, अनि बोट फालेँ नि, बोट फालेको दिन म त्यो दिनदेखिबाट म प्रेसर बढेर म बिरामी भएको भए।
है,
बोट फल्ने कारण पनि सुने मैले, थाहा छ?
त्यो बाध्यताले हो कि बहिनी, अचकाली धम्की दिएर हो के?
त्यो मान्छेहरूले
त्यतिखेर
होइन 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 होइन, hello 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 hello, होइन अरे, बोट फाल्ने कारण के हो नि सुन्नु, बोट खोल्ने कारण हो यो, किन यिनीहरूको दुईजनाका नाममा मान्छेहरू पैसा उठाउँदै रहेछ नि त,
अति अति गरे कि अति गरे। हो र।
ए
भरे त्यसको यिनीहरूको नाम आउँछ भनेर त्यो झिकिदिएको, निकालिदिएको, बुझ्नुभयो?
ए अनि सुन्नु त, अनि सुन्नु न गीताशिष,
हजुर।
त्यो मैले त अनि भाइले त फ्यालेपछि त नि म मेरो पनि मनै कस्तो भएको क्या, अब के ला अब छैन रहेछ भन्ने निराश भएर।
म चाहिँ होइन, म
म त
मलाई चाहिँ
त यो
रातभरि मनमा कुरा खेलेर अनि
कमलाजी
कारण त्यही सोचेँ,
निद्रै नलाएर मनमा कुरा खेलेर कस्तो मनै
मेरो कुरा चाहिँ एउटा के सुन्नु दिदीबहिनीहरूले,
कस्तो
खिन्नै भएर अनि बिरामी भएर औषधि त्यहाँबाट मैले 5 mg औषधि चलाएको नि त, रातभरि घुमाउने र बमिट हुने भएर अनि कस्तो गाह्रो भएर अनि त्यहाँबाट म त एकदम के कस्तो अबदेखि म टिकटकै हेर्दिनँ भने धेरै मैले हेर्नै छोडिदिएको।
कारण त्यही सुने
अनि हेर्नै के
हो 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 हो।
म त एकदम विश्वासमा थिएँ, किनभने त्यो टिका दालको बोर्डरमा कसैले साथ नदिए पनि मैले दिन्छु, म लाइफमा आएर होस् बाहिरबाट होस् सपोर्ट उसलाई गर्छु भने म त त्यसमै ढुक्क थिएँ, मलाई टेन्सनै थिएन क्या।
होइन, मैले भित्री रूपमा कसैलाई फोन गरेर पनि सोधेँ, अनि सोद्धाखेरि अब त्यो केही अलिक राम्रो कुरा नि मैले पाइनँ, त्यहाँ अलिक सकारात्मक कुरा पनि मैले पाइनँ।
म त।
अनि हो रहेछ, साँच्चै नै हो रहेछ जस्तो पनि भयो। अनि सधैँ देख्छु निराशपन देख्छु, सधैँ हेर्छु भाइको अनुहार निराशै देख्छु, कहिले पनि मैले राम्रो पनि देखिनँ, एकदम फिल्ममा गए जस्तो पनि लागेन।
म त त्यसमा विश्वासै गर्दिनँ।
अनि कस्तो नरमाइलो लाग्यो। अनि कतै कतै जान्छु, जता जान्छु पनि नरमाइलो, जता जान्छु नरमाइलो, कस्तो आफैलाई कस्तो कस्तो भयो कि यत्रो दिन लागि परेको तर कहीँ जाँदा पनि कसैको मुखबाट पनि केही राम्रो कुरा पनि मैले सुनिनँ। अनि म एकदम गाह्रो भयो क्या मलाई।
हजुर हजुर।
हो नि, हो नि त।
ओ भयो नि।
त्यहाँदेखि त म पनि निराश भएर गएको नि त। म पनि त कम कम आउनु थालेँ त्यहाँदेखि त है।
सुन,
कस्तो क्या अब आउनै मन नलाग्ने, मन भड्क्यो क्या, एकदमै भड्क्यो क्या त्यहाँबाट त।
त्यो त कमला सिस्टर मैले पनि थाहा पाइहालेँ त्यही टाइममा कमला सिस त्यही कारणले गायब भयो भनेर। तर त म के भनेको थिएँ,
एकदम मेरो मन भड्केको हो नि त।
कसको बोर्डमा म भनेकै थिएँ कि 100% एकदम ऊ रहनु, केही ऊ नगर्नु भनेकै थिएँ तपाईँहरूलाई। तर के थियो नि त्यो मान्छेहरूको सुन्नु, त्यो मान्छेहरूको कुरा सुनेर नि त्यसको लागि त्यही भएर अलिक नर्भस भएको त्यो मनभरि मान्छेले यस्तो गर्दैछ भनेर भाइले गाना आउनुको लागि भाइको अनुहार त्यस्तो भएको थियो के, बुझ्नुभयो?
म त त्यहाँदेखि नै विश्वास थिएँ म त।
त्यही भएर मलाई रिस पनि उठेको थियो, अनि चित्त पनि दुखेको थियो। अनि के हो के हो क्या अब रणभूतमा बनायो नि त मान्छे, ए रथालिङ्गै भत्ता भुङ्गै जताततै हेरो त्यस्तै होइन।
केही होइन।
आम्मामा
त्यो त अहिले त भाइलाई सबै फेरि थाहा छ नि त्यो।
त्यो त बाध्यता पारिदिन्छन् के, बाध्य यस्तो हो नि त, सपोर्ट गर्ने ठाउँमा हेट गरिदिन्छ, अनि त बाध्यताले पनि त्यस्तो हुनुपर्छ क्या भाइ बहिनी हो।
होइन।
त्यही त। अनि मनै कता अब होइन, यता हेरो अनि युट्युबतिर ठ्याक्कै युट्युबमा गएको थिएँ, युट्युबमा हेर्दाखेरि यस्तो नराम्रो नराम्रो कमेन्ट देखेँ क्या मैले, देखेँ नि त।
फेरि
त्यहाँ भएर म त त्यहाँदेखि त आम्मामा पागल जस्तो क्या अब के हो के हो क्या अब यो सत्य हो या झुटो हो के हो। अनि म अर्चनाजीसँग बोल्नु खोजेको थिएँ नि त तपाईँसँग म, त्यही भएर तपाईँलाई मैले नम्बर इनबक्स गरिदिएको, अनि तपाईँले कल पनि गर्नु भएन।
हजुर अहिले
देख्नु भयो नि मेरो नम्बर, देख्नुभयो नि हिजो
म अहिले हिजो हेरेँ, थाहा छ म कति खोजेँ तपाईँको नम्बर, कतिचोटि म आयुष भाइले भने खोइ कमला सिस आउँदैन, उसको नम्बर कहाँ छ, दिनु न मलाई, दिनु न, कति ऊ गरेँ सोध्नु नि उसलाई।
तपाईँले हिजो तपाईँले मलाई भन्नुभएको थियो नम्बर, त्यहाँ देख्नुभयो नम्बर?
अहिले हिजो देखेँ मैले नाम पनि ऊ गरेर कति खोज्नु भयो
अँ त्यही नम्बर, नाम छैन कि नम्बर पठाइदिएको छु। त्यो नम्बर मलाई चाहिँ कल गर्दाखेरि तपाईँको टाइम मिल्दाखेरि हो यस्तो बेलातिर गर्नु क्या मलाई।
त फेरि। आमामामामा अय्या, त्यही त खोज्दा खोज्दा भयो, मैले तपाईँलाई गायब भएको मैले थाहा भइहाल्यो, त्यही कारण तपाईँको नम्बर खोजेर खोजेर पाइनँ। म त सुमी सिस्टर भनिबस्छु, यसो कुरा गरिबस्छु, यस्तो केही होइन, हामी राम्रै हो त्यो
के अरे म
अँ
भनेर।
होइन, मैले त फोन पनि यताउता गर्थेँ। अनि म त कस्तो राम्रो कुरा नपाउने, कहाँबाट के गर्छु कुरा। 2-3 दिन त मलाई त जति बेला पनि आँसु नै झर्ने, जति बेला आँसु नै झर्ने होइन, घरकै घटना घटे जस्तै गरेर रुन मात्रै मन लाग्ने जति बेला पनि हो। अनि कसरी ऊ अनि उसलाई आज हेऱ्यो, आज कसैले कहाँबाट राम्रो कुरा पाउँछु, कहाँबाट के कुरा पाउँछु कि भन्दै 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 कहीँबाट केही कुरा नपाउने गर्दा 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 कसरी अब बानी पर्ने होला, कसरी बानी पर्ने होला भने जस्तै न त्याग्न सक्ने न उ गर्न सक्ने जस्तो भयो। अनि म त बिरामी भएँ, अनि औषधि पनि खाएँ, अनि कता कता कताबाट अलिकति।
फेरि लाइफमा आउनुभयो।
ल बोल्दै गर्नु है तपाईँहरू, म काम गर्छु।
हस् हजुर, हस् दिदी, हस्।
होसै नबोले होसै काम गरेर बस।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।